सुत्केरी बेथाले छटपटिएकी महिलालाई जब कसैले छुन मानेनन्, तब महिला प्रहरी चन्द्रिका देउबा एक्लैले प्रसुति गराएर आमा र बच्चालाई जोगाइन्।
धागो सेतो धागो छैन।
यो दृश्य सुत्केरी ब्यथाले छटपटिएकी महिलालाई एक महिला प्रहरीले प्रसुति गराउँदै गर्दाको हो। प्रसुति गराउनेदेखि सालनाल गराएर बच्चा काखमा लिँदै गर्दाको हो।
यो बच्चा कसरी बाध्य नै काट्यो। त्यही भए उनीहरूले त्यहीको बच्चा
त्यो मैले राम्रो भने।
मंगलबार बिहान कैलालीको गोदावरी नगरपालिका एक चैतन्यपुरमा चन्द्रा आचार्य प्रसव पीडाले छटपटाइरहेकी थिइन्। स्थानीय रामप्रसाद पाण्डेको आँगनमा आचार्य छटपटिएपछि कसैले प्रहरीलाई खबर गरिदियो। प्रहरी चौकी खैरानाबाट प्रहरी हवलदार सहित प्रहरी जवान चन्द्रिका देउबा यी महिला भएको ठाउँमा पुगे। प्रहरीलाई पहिले कसैले मानसिक सन्तुलन गुमाएकी एक महिलाले अस्वाभाविक गतिविधि देखाएको भनेर स्थानीयले खबर गरेका थिए, तर त्यहाँ पुग्दा महिला सुत्केरी ब्यथाले छटपटाइरहेकी थिइन्।
यसो पनि थाहा भएन, बच्चै छैन भने हामीसँग त। हो त, यो बच्चालाई त बचाउनु पर्यो।
त खैँचीको टाइट गरे कहाँ लाग्यो त्यो बाटो सिकाइदिन तल बाटो तल बाटो बा।
उनको पीडा रमिता मानेर हेर्ने थुप्रै थिए, तर उनलाई सहयोग गर्न कोही पनि अघि बढेका थिएनन्। उनलाई छुँदा रोग लाग्ने भन्दै मान्छेहरू छेउछाउ नै आएनन्। त्यसपछि प्रहरी जवान चन्द्रिकाले आफैले ती महिलालाई प्रसुति गराउन लागिन्।
के गरौँ धन्यवाद हो। ए बा सोझो पार्थे बच्चालाई त्यो बाटो सजिलो हुने बा।
नै अहिले केही हुँदैन, अहिले केही हुँदैन बच्चालाई।
हो त्यसै हो ल बान्नु बा।
झन्डै एक घण्टाको कष्टपछि महिलाले छोरालाई जन्म दिइन्। प्रहरी जवान चन्द्रिकाले महिलालाई छोराको अनुहार देखाइदिन् र आफ्नै अङ्गालोमा सुरक्षित राखिन्। शरीरमा एउटा मात्रै कपडा भएकी महिलाको शरीर छोपिदिन चन्द्रिकाले कपडा मागिन्। धेरै आग्रह गरेपछि कसैले पेटीकोटको टुक्रा फालिदियो। चन्द्रिकाले महिलाको शरीर छोपिदिन्।
पुग्यो भने त खतरा हो।
एउटा कपडा दिनु है, हजुरको यति धर्म हुने हो कि अर्को कपडा यसलाई यो बच्चालाई समात्न।
के पेटकोट दिएको छ अझ सफा कपडा। यो बच्चाको नै अझ कसै दियो बहिनी?
धर्म के हुनु ले त्यसमा बच्चामा धर्म त भइगयो।
यो साल यता फालिदियो हो।
बैतडीकी प्रहरी जवान चन्द्रिका प्रहरी सेवामा लागेको 11 वर्ष भयो। प्रहरीको ड्युटीमा आइपर्ने सबै खाले काम गरिन्, तर यस्तो अवस्थामा आमाको उद्धार गर्नु परेको थिएन। आज सुत्केरी अवस्थामा छटपटिएकी एक महिला देखेपछि र स्थानीयले दुरदुर गरेको देखेपछि ती महिलालाई बचाउनै पर्छ भनेर आँटेको बताउँछिन् चन्द्रिका।
हो त्यहाँनिर बान्दा हो टाइट गरी गरी नफुक्दै गरी न त खुन बग्ला।
यो फुक्दो होइन बच्चाको।
त्यहाँको स्थानीयहरूले चाहिँ एकजना महिला अलि के अरे बेवारिसे छ, अलि मानसिक अवस्था पनि ठिक छैन, यता रोडतिर लतारिरहेछ, तपाईँहरू आएर यसलाई उठाएर लगिदिनु पर्यो भनेर त्यहाँको स्थानीय मान्छेले हाम्रो यहाँ चौकीलाई फोन गरेको रहेछ सर। अनि चाहिँ हामी त्यहाँ गएर अनि त्यहाँ बुझ्दाखेरि उहाँलाई चाहिँ सुत्केरी व्यथा लागेको रहेछ। अनि त्यहाँको स्थानीयहरूले चाहिँ छुन मान्नु भएन। अब मसँग चाहिँ हाम्रो हलदार साहब हुनुहुन्थ्यो, उहाँ पनि जेन्ट्स मान्छे भएर महिलालाई छुने कुरा पनि भएन। त्यही भएर चाहिँ म आफै भएर ल तपाईँ यस्तो यस्तो गर्नुहोस् दिदी, म छु तपाईँको लागि भनेर मैले चाहिँ उहाँको डेलिभरी गराएर बच्चा चाहिँ छोरा भयो सर। उहाँको आउनु भएन सर। उहाँहरूले चाहिँ रोग हुन्छ, HIV होला, अर्को हेपाटाइटिस होला, हामी चाहिँ छुन्न, यस्तो उसमा चाहिँ हामीले हात लाउँदैन, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्, बरु हामी चाहिँ यताबाट तपाईँलाई सिकाइदिउँला भन्नुभयो। स्थानीयहरूले हुन्छ भन्नुभयो, मैले उहाँले यस्तो यस्तो गर भन्नुभयो, मैले चाहिँ त्यहाँ गर्दै गएँ सर।
2 वर्षको छोराकी आमा समेत रहेकी प्रहरी जवान चन्द्रिकालाई सुरुमा प्रसुति गराउन डर लागे पनि कुनै हालतमा पनि महिलालाई बचाउनुपर्छ भनेर सहयोग गर्न कसिएको बताउँछिन्।
अब अलिकति डर पनि लाग्यो भनौँ सर, के हुने हो कस्तो हुने हो भन्ने पनि भयो। पछि चाहिँ अब राम्रै हुँदाखेरि चाहिँ गर्व लाग्यो आफूलाई, ल गर्न सक्ने रहेछु मैले पनि भन्ने जस्तो। मैले त सर मेरो सेवा हो, अब मैले सेवाको लागि नै यो प्रहरी सङ्गठनमा आएको हो। जसरी हुन्छ उहाँ बच्चा र आमालाई चाहिँ बचाउनुपर्छ। अब डाक्टर समयमा नपुग्यो भने मैले चाहिँ उहाँलाई हौसला दिएर हुन्छ कि कस्तो हिसाबले हुन्छ, डेलिभरी भए पनि म सक्छु, जसरी हुन्छ उहाँको ज्यान बचाउनुतर्फ लागेँ सर म चाहिँ।
उहाँले केही बोल्नु भएको थियो तपाईँसँग, केही कुराकानी गर्नुभएको थियो कि है?
थिएन सर, बोल्नु भएन सर। उहाँ चाहिँ त्यही बेहोस अवस्थामा हुनुहुन्थ्यो, अलिअलि चाहिँ अब थोडा थोडा चाहिँ उहाँले बल दिइराख्नु भएको थियो, अरू चाहिँ बोल्ने यताउता थिएन सर उहाँसँग चाहिँ। यो मेरो जीवनको पहिलो घटना हो डेलिभरीको लागि चाहिँ। अरू अरू लासहरू चाहिँ उठाइयो होला, एक्सिडेन्ट घटनाहरू घटेको चाहिँ। अनि अनि हजुरको यो आन्दोलनहरूमा भएका कुराहरू चाहिँ गरियो, तर यस्तो चाहिँ डेलिभरी केस चाहिँ पहिलोचोटि हो मेरो जीवनमा।
बच्चा जन्मिएको केही बेरपछि अतरिया स्थित पद्म अस्पतालबाट डाक्टर गणेश फुलारा सहितको टोली पुग्यो। डाक्टर फुलाराका अनुसार अस्पतालको टोली पुग्ने बेलासम्म प्रहरी जवान चन्द्रिकाले आमा र बच्चालाई खतरा मुक्त गराइसकेकी थिइन्। उनीहरूलाई सुरक्षित बनाएकी थिइन्।
हामी त्यहाँभित्र गयौँ।
हजुर।
त्यहाँभित्र पुगिसकेपछि त्यहाँ गाउँलेहरूको भिड लागिरहेको छ त्यहाँ एकदमै।
हजुर।
त्यो महिला चाहिँ घरको आँगनमा भित्र दैलो छिर्ने ठाउँनिर चाहिँ मुढो जस्तै भएर उनलाई त्यहाँ राखिएको छ। माथिबाट त्यस्तो लुगाहरू तल पुरै अर्धनग्न छ, एउटा पेटीकोटको फाटोले माथिबाट फालिदिया रहेछ।
उहुँ।
त्यो पनि त्यो महिला प्रहरीले हात जोडेर एउटा केही लुगा दिनुहोस् न भनेर मागेर उ गरेको रहेछ होइन।
हजुर।
अनि अब त्यहाँ फोटो खिच्ने र रमिता हेर्ने महिला पुरुष ठुलो सानो बुढी अथवा यङ फिमेलहरू पनि छन्, सबैजना हेरिरहेछन्। त्यो एकजना महिला प्रहरी जो यति साहसी छन्, यति एकदमै पछि मैले उनको फेसबुकमा हेर्दाखेरि उनको पनि एउटा छोरा रहेछ।
हजुर। हजुर।
अनि उहाँले चाहिँ एक्लै होइन, एक्लै अहिलेसम्म कहिल्यै पनि उनले डेलिभरी पनि गरेको छैन, कहिले उनले त्यो देखाएको पनि छैन।
अहँ।
अनि त्यस्तो उसमा उनले आफैले चाहिँ त्यो बच्चालाई डेलिभर गराएर सहयोग गरेर सालनाल काट्नलाई पनि त्यो वरपरका मान्छेहरूले एउटा ब्लेड, सायद त्यो स्टेराइल थियो थिएन अथवा नयाँ पुरानो के हो थाहा छैन, त्यो भिडियोमा चाहिँ माथिबाट फालेको देखिएको छ कि भुइँमा।
हजुर।
अनि भुइँमा फालेर त्यो बिचरा त्यो महिलाले एउटा काठको लट्ठीमाथि चाहिँ साललाई राखेर त्यो के अरे साललाई त्यो ब्लेडले काटेर त्यसपछि त्यो बच्चालाई ऱ्यापिङ गरेर आफूसँग राखिन्। राखिसकेपछि अनि त्यसलाई चाहिँ कसैले नछोइकन त्यो मान्छेलाई त्यत्तिकै त्यहाँ छोडिदिएको छ। सबैजना त्यहाँ वरिपरि जम्मा भएर गरेर
चिकित्सकको टोली पुग्ने बेलासम्म पनि फोटो र भिडियो खिच्ने मान्छेको भिड लागेको थियो, तर नजिक आएर महिलालाई सहयोग गर्ने महिला प्रहरी बाहेक कोही पनि थिएनन्। त्यसपछि पद्म अस्पतालको चिकित्सकीय टोलीले महिला र बच्चा दुवैलाई एम्बुलेन्समा अस्पताल पुर्याए।
हामी पुग्दाखेरि यसो हेर्दा त यो त बाटो नभएर घर रहेछ होइन।
उहुँ, उहुँ।
अब त्यतिको मान्छेलाई त हामी गाई गोरु जन्मिँदा त गोठमा हामी जाँदैनौँ भनेपछि त्यत्रो समाजले त्यो बिचरा त्यो डेलिभरी गरिरहेको फिमेललाई हेरिरहेको छ कि होइन।
हजुर। अहँ।
अनि त्यसपछि हामीले सबैलाई त्यहाँबाट लखेट्यौँ, भागायौँ, तपाईँ भाग्नुहोस् यहाँबाट, तपाईँको छोरीचेलीको यसरी डेलिभरी भएको भए, समाजले हेरेको भए तपाईँ के मान्नुहुन्थ्यो यो कुराहरू भन्ने कुरा गरी सबैजना त्यहाँबाट गयौँ।
उहुँ।
उहाँको अनि भेन खोल्यौँ हामीले, अनि मेडिकल टिमले हामीले उसलाई सबै कुराहरू गरेर अनि हामीले आफैले एउटा पन्ना मागेर त्यो पन्नामा उहाँलाई राखेर अनि लुगाहरू मैले बेरेर उनलाई हामीले आफ्नो एम्बुलेन्समा राख्यौँ।
हजुर।
अनि पद्मा अस्पतालमा लगेर गएर त्यहाँ अब साल निस्किएको थिएन, साल निकाल्यौँ। त्यो साल निकालिसकेपछि बच्चाको र आमाको दुइटैलाई चाहिँ अब गर्नुपर्ने मेडिकल ट्रिटमेन्टहरू गरिसकेपछि गऱ्यौँ।
अस्पतालमा ल्याइसकेपछि दुवैको स्वास्थ्य परीक्षण गरिएको छ। डाक्टर फुलाराका अनुसार अहिले आमा र बच्चा दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको छ।
अहिले बच्चा र आमाको स्वास्थ्य अवस्था के छ सर यो प्रेग्नेन्सी?
अनि हजुर राम्रो छ, हजुर एकदमै राम्रो छ। अब अहिलेलाई त अब हाम्रो दृष्टि फाउन्डेसनबाट पनि उहाँहरूले अब त्यस्तो गाह्रो छ भने ल्याइदिनु होला, अब उहाँले बसुन्जेलसम्म हेरिदिन्छौँ भन्ने खालको कुराहरू गर्नुभएको छ।
ए।
इलाका प्रहरी कार्यालय अतरियाका डीएसपी रणबहादुर चन्दका अनुसार सुत्केरी महिला सुर्खेतको भेरीगङ्गा 8 माइती घर भएकी 24 वर्षीय चन्द्रा आचार्य हुन्। उनका श्रीमान बझाङ थलाराका 24 वर्षीय डम्बर जोशी हुन्। केही समय अघि नै श्रीमान भारततर्फ लागेपछि कैलालीमा चन्द्रा एक्लै थिइन्। स्थानीयले मानसिक अवस्था असामान्य भएकाले बेवारिसी अवस्थामा भेटिएको दावी गरे पनि चन्द्रा त्यस्तो अवस्थामा नभएको पद्म अस्पतालका डाक्टर गणेश फुलाराले बताउँछन्।
त्यस्तो
छैन, मानसिक सन्तुलन गुमेको छैन। उनले मसँग प्रष्ट कुरा गरिन्।
अँ।
कुरा गरिसकेपछि मलाई आज यहीँ बस्न दिनु, म भोलि बिहानसम्म कोही न कोही आफन्तहरू कोही आएपछि म त्यो हिसाबले जान्छु भन्ने कुरा गरिन्।
उहुँ। उहुँ।
त्यस्तो मजाले मलाई सबै कुराहरू हिस्ट्री पनि उनले भनेकै हो, प्रहरीलाई पनि भनेको छ।
अहँ।
त्यही भएर त्यस्तो मानसिक सन्तुलन गुमेको चाहिँ होइन। र हामीले पनि अब उहाँलाई चाहिँ जो यसो सरसर्ती हेर्दाखेरि अब भावुक भएर रोइरहेको थिइन्, त्यही भएर त्यस्तो मानसिक सन्तुलन गुमेको चाहिँ होइन।
ए।
चन्द्राले कैलालीमा आफ्ना कोही आफन्त नभएकाले केही समय अस्पतालमा बस्न दिए आफन्त आएपछि अस्पतालबाट निस्किने बताएको डाक्टर फुलाराको भनाइ छ।